भारतीय जनता पार्टीले पहिले गोर्खा जनमुक्ति मोर्चा खायो, अब सिक्किम सरकार खान्छ भन्ने गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष बिमल गुरुङको आरोपमाथि सिक्किम प्रदेश भारतीय जनता पार्टीले यस्तो प्रतिक्रिया व्यक्त गरेको छ।
हेर्नुहोस्, अहिले पश्चिम बङ्गालमा एउटा चुनावको माहौल छ र चुनावको माहौलमा यो आरोप र प्रत्यारोप सबै राजनीतिक दलले एक अर्कालाई लाउने यो स्वाभाविक हो र त्यसमा बीजेपीले कसले कसलाई खायो, कसरी खायो भन्ने कुरो चाहिँ स्पष्ट रूपमा देखाउन सक्नु पर्यो। एक नम्बर, बीजेपी सबका साथ सबका विश्वासको मूल धारामा अगाडि बढ्ने एउटा पार्टीलाई, एउटा राष्ट्रिय एउटा पार्टीलाई चाहिँ एउटा कोही व्यक्तिले त्यसरी भन्नु एकदमै एउटा दुर्भाग्यपूर्ण हो भन्ने हामी चाहन्छौँ। यो एउटा नहुनुपर्ने, एकजना ओजस्वी हाम्रो पहाडको एउटा अनुहार जसलाई हामी माटोसँग जोडिएको एकजना व्यक्ति, उहाँलाई हामी सम्मान पनि गर्छौँ, उहाँलाई इज्जत पनि गर्छौँ। भारतीय जनता पार्टीलाई उहाँले ऋण पनि लगाउनु भएको छ र भारतीय जनता पार्टीले उहाँलाई पनि ऋण लगाएको छ। र यस्तो अवस्थामा धेरै लामो समयसम्म उहाँ यसरी जोडिनु भएको व्यक्ति र अहिले आएर यो चुनावको बेलामा यस्तो किसिमको वक्तव्य उहाँले राख्दाखेरि हामी यसलाई एक किसिमको बापो हतोत्साही पो भएको हो कि भन्ने किसिमको जस्तो लाग्छ। तर कुनै टिप्पणी हामीले गर्नु छैन, किनभने हामी कसैलाई गाली गरेर कसैलाई होच्याएर आफू अगाडि बढ्नु छैन। सबैलाई नै सँगालेर सबैलाई नै विश्वासमा लिएर हामी अगाडि बढ्नु हाम्रो मूल धारणा, हाम्रो अवधारणा हो। र यो एउटा दुःख लाग्दो खेदपूर्ण एउटा छ। हामी त्यसमा बेसी टिक्का टिप्पणी गर्नु छैन। हामीले कसैलाई पनि खाएका पनि छैनौँ र खाँदैनौँ पनि। हामी त सबैलाई साथमा लिएर हिँड्ने पार्टी। अब हेर्नुहोस्, जसले यो कुरा गर्यो, यो शब्दको प्रयोग उसैलाई नै यसको किन यसरी गरियो भनेर सोद्धाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। तर अब यो कुनै जाति कुनै समुदायले प्रयोग गरिने लुगालाई लिएर कुनै रेसिजमको हिसाबले गर्नु एउटा दुःखदपूर्ण एउटा घटना हो। हामी पनि लगाउँछौँ धोती, हामीले पेन्ट पनि लगाउँछौँ, हामी कुर्ता पनि लगाउँछौँ, हो कि हामी टोपी पनि लगाउँछौँ, हामी फिल्टर पनि लगाउँछौँ र हाम्रो पहिरनलाई हेरेर र कुनै जातीय एङ्गल दिन खोज्नु एउटा दुर्भाग्यपूर्ण हो। र जो व्यक्तिले त्यस्ता किसिमको शब्दहरूको प्रयोग गरेर राजनैतिक एउटा आकाशमा रोटी सेक्न चाहनुहुन्छ, यो उहाँको आफ्नो दाउपेच होला, यसमा हाम्रो भन्नु केही पनि छैन। र हामी के चाहन्छौँ भने सबै जिम्मेवार नेताहरूले जिम्मेवारीपूर्वक शब्दको प्रयोग गरेर जिम्मेवार राजनीतिक दलको हिसाबमा जनताको हितलाई जितेर, जनताको दिललाई जितेर आफूप्रति भोट आकर्षित गरेर सत्तामा जानु यो सबै दलहरूको एउटा विशेष रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने हाम्रो अडान हो। हेर्नुहोस्, यो राजनीतिक प्लेटफर्ममा अघि नै तपाईँहरूलाई भने आरोप र प्रत्यारोप लाउने कुनै नौलो विषय त हुँदै होइन। अनि तपाईँलाई अघि पनि मैले भने सबै नेतृत्व पक्षले आफ्नो जिम्मेवारीपूर्वक नेतृत्वको साथमा अगाडि बढ्नुपर्छ, आफ्नो जीवनलाई, आफ्नो यो राजनीतिक जीवनलाई अगाडि सार्नुपर्छ भन्ने यो कुरा पनि तपाईँलाई मैले जानकारी गराएँ। अब रह्यो कुरा व्यक्तिको कुरा आयो। हेर्नुहोस्, भारतीय जनता पार्टीले अथवा भनौँ भारतीय जनता पार्टीलाई एउटा ऋण लगाइएको छ कि पश्चिम बङ्गालमा सबैभन्दा पहिला उत्तर बङ्गालमा रहेका क्षेत्रीय पार्टीले भारतीय जनता पार्टीको फुल फुलाउनमा सहयोग गर्नुभएको छ। त्यो ऋण भारतीय जनता पार्टीलाई लगाइएको हो। त्यस बापत भारतीय जनता पार्टीले पनि उहाँलाई धेरै सहयोग गर्नुभएको छ। र राजनीतिक मैदानमा उत्रिएपछि छिट्टै खाउँ जलिमरू गर्नु हुँदैन। कतिपय कुराहरू जबसम्म सही ढङ्गमा सही ठाउँमा त्यो कुरा आउँदैन तबसम्म कुनै कुराको निचोड आउन सक्दैन। र के हुन्छ भने यो ग्राउन्डमा हामी फुटबल खेल्न निस्किसकेपछि चाहिँ त्यसमा सबैको एउटा टिमवर्क हुन्छ। एकजना व्यक्ति चाहिँ राम्रो खेलाडी छ तर अरू चाहिँ त्यति राम्रो खेलाडी छैन भने त्यसले मात्रै ती टिमलाई जिताउन सक्दैन। र जबसम्म टिम कम्प्लिट रूपमा केन्द्र र राज्यमा सही रूपमा टिम बनिँदैन तबसम्म कुनै पनि राजनीतिक ठुलो मुद्दाहरू हुन्छ, त्यो मुद्दालाई ठेगाना लगाउन सकिँदैन। र यो एउटा ठुलो महत्त्वपूर्ण कुरा थियो। यदि यस विषयलाई गम्भीरता भएर हामीले 3 पल्टसम्म पनि गर्दाखेरि हाम्रो कुराहरू सुनवाई भएन, अब चाहिँ यो होइन यो पो रहेछ भनेर भन्दाखेरि भोलिको दिनमा यो फेरि टिम राम्रो भएन भने त्यो मुद्दा त अझै लट्केर जाने सम्भावना देखिन्छ।
यस्तो यदि नभएर चाहिँ सबैजना सामूहिक रूपमा केन्द्र र राज्यमा डबल इन्जिनको सरकार बनाएर हाम्रो यत्रो 100 वर्षभन्दा लामो मुद्दालाई एक आपसमा चाहिँ यसरी फुटेर होइन, सबैजना एक साथमा जुटेर चाहिँ एउटा नयाँ ऊर्जाको साथमा हामीले अगाडि बढेको थियौँ भने चाहिँ यो एउटा हाम्रो जुन राजनीतिक एउटा यो जुन चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन PPS भन्दैछौँ, यसको पक्कै पनि यसको ठेगान लाग्थ्यो, टुङ्गोमा पुग्थ्यो भन्ने हाम्रो अडान हो। तर अब यहाँनिर विभिन्न आफ्नो आफ्नो विचार र महत्त्वाकांक्षाहरू हुन्छन् र यस महत्त्वाकांक्षामा हामीले बेसी भित्री गहिरिएर हामी केही भन्नु छैन। हामी उहाँलाई सम्मान अहिले पनि गर्छौँ, भलै उहाँले हामीलाई गाली गर्नुहुन्छ, तर आजसम्म हामीले गाली गरेका छैनौँ। आज भारतीय जनता पार्टीले औँला उठाएर गाली गरेका छैनौँ। हामी उहाँलाई सम्मान दिन्छौँ किनभने उहाँले हामीलाई ऋण लाउनु भएको छ। र हाम्रो राजनीतिक, हाम्रो आफ्नो सङ्गठनिक कार्यक्रमहरू हामी देशभरि नै गरिरहेका छौँ। सिक्किममा पनि चलिरहेको छ, बङ्गालमा पनि चलिरहेको छ, या त भारतको कुनै पनि प्रान्तमा भारतीय जनता पार्टीको एक कार्यकर्ताको हैसियतमा सबैले ठाउँ काम गरिरहेको अवस्था छ। र हामी अहिले पनि उहाँलाई गाली गर्नु छैन। हामी अहिले पनि उहाँलाई आउनुहोस्, हामी सँगै मिलौँ, हाम्रो जातिको लागि एकजुट भएर, फुटेर होइन, टुटेर होइन, हामी एकजुट भएर हामी यसलाई टुङ्गोमा लगाउँ भन्ने हाम्रो अडान छ। जब यी राज्यहरूमा चुनाव गर्नुपर्ने बेला आयो, एउटा रुटिनमा चुनाव आयोगले अब यहाँनिर चुनाव गराउनुपर्छ भनेर सेड्युल गर्यो, त्यतिखेर को अवस्था यस्तो थिएन। र जब चुनाव पनि आधा उधी भइसकेपछि अब अहिले आएर अचानक तपाईँको कोभिडको यो सङ्क्रमण बढ्न थाल्यो। अब यतिखेर अब लु कोभिड सङ्क्रमण बढ्यो, अब यो चुनाव बन्द गर्नुपर्छ भनेर यो भन्दाखेरि यो टेक्निकल प्रब्लम्स पनि आउन सक्छ। र अब जे भयो अब यसलाई के भन्छ फेरि अब आउने दिनमा चाहिँ अब फेरि बृहत रूपमा यसलाई सुरक्षाको कवच स्वरूप यो कोभिड-19 को भ्याक्सिन ती सबैजनालाई लगाएर र यदि कोही सिरियसली इन्फेक्टेड हुनुहुन्छ भने उहाँहरूलाई विशेष स्वास्थ्य उपचार सेवा प्रदान गरेर उहाँहरूलाई के भन्छ स्वास्थ्य लाभ गराउनुपर्छ भन्ने हाम्रो अडान हो। तर यतिखेरको अवस्थामा हामीले इमिडिएट कोभिडको केस बढ्यो भनेर चाहिँ त्यो चुनावलाई रद्द गर्यौँ भने एउटा ठुलो अर्को समस्या त्यहाँ भड्कालो टेका पर्न सक्छ। किनभने लापरवाही र यो भिडले गर्दाखेरि धेरै बढ्छ भनेर त लकडाउन गरिएको हो नि। जनता अझै पनि के भन्छ तपाईँले जस्तो अब तपाईँले भन्नुहुँदै थियो हिजो कि अझै पनि मान्छेले फेस मास्क लगाएको छैन, पुलिसको अगाडि मात्रै फेस के अरे मास्क लगाउँछ, त्यहाँदेखि पुलिस हिँडेपछि जैसे थिए भनेर तपाईँले लाइभ गर्दै हुनुहुन्थ्यो। अरू अघि म उतापट्टि जाँदाखेरि तपाईँ एमजी मार्गको त्यहाँनिर बसिरहनु भएको थियो, तपाईँको मास्क अनुहारमा मास्कै थिएन। भनेपछि प्रत्येक इन्डिभिजुअल यसमा त्यति नै जिम्मेदारी छ जति सरकारतन्त्र छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने हामी सबैजना त्यति नै जिम्मेवारी हुनुपर्छ। के भन्छ हामी भनिसकेपछि सङ्घ संस्था, सरकार, राजनीतिक दल, पत्रकार जगत जति पनि हामी छौँ, हामी सबैजनाको यो सामूहिक प्रयास हुनुपर्छ। अहिले राजनीतिक दल सक्रिय छैन भनेर भन्नु सक्नुहुन्न, किनभने हामी आज त्यही विषयमा जन अवेरनेसको कुरा गरिरहेका छौँ। र हामी यसको लागि कुनै सायद अरू तपाईँले देख्नु भएको छैन होला, अरू राजनीतिक दलहरूले यसरी यही कोभिडलाई नै लिएर टिकाकरणकै लागि लिएर अरू राजनीतिक दलहरूबाट पनि यस्तो खालको प्रेस कन्फरेन्सहरू तपाईँले देख्नु भएको छैन होला। जबकि हामी भारतीय जनता पार्टीले बारम्बार पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत, प्रेस कन्फरेन्स मार्फत र आफ्नै कार्यकर्ताहरू मार्फत पनि हामीले बारम्बार यस विषयमा आवाज उठाइरहेको तपाईँले देखिरहनु भएको छ।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म।
अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।